नागरिक समाजको सुरक्षा हाम्रो मूल कर्म, कानुनको निष्पक्ष पालना हाम्रो धर्म। जय नेपाल, सत्य सेवा सुरक्षणम। संखुवासभा प्रहरी रेडियो कार्यक्रमको पर्खाइमा रहनुहुने सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम सञ्चालक प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी
र म प्रहरी जवान तेलुमाया राईको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन।
श्रोता, जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट तयार पारिएको यो संखुवासभा प्रहरी रेडियो कार्यक्रम तपाई रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज, संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्र, जिल्ला प्रहरी कार्यालय संखुवासभाको आधिकारिक फेसबुक पेजबाट साँझ 7 बजेको समयमा र रेडियो अरुण 97.6 मेगाहर्ज चैनपुरबाट साँझ 7:15 बजेको समयमा प्रत्येक महिनाको पहिलो र तेस्रो सोमबार सुन्न सक्नुहुन्छ। पुनः प्रसारण पाखरीबास एफएम 104 मेगाहर्ज खाँदबारीबाट प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार साँझ 7 बजेको समयमा सुन्न सक्नुहुन्छ।
श्रोता, आजको संखुवासभा प्रहरी रेडियो कार्यक्रममा संखुवासभा जिल्लाभित्र भएका विभिन्न घटनाहरूसँग सम्बन्धित प्रहरी समाचारको साथै नेपाल प्रहरी प्रधान कार्यालय श्रव्य दृश्य शाखाबाट तयार पारिएको नाटक पूर्व तयारी लिएर हामीहरू उपस्थित भएका छौँ। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
अपराध अनुसन्धान कार्ययोजना 2071 अन्तर्गत असार 25 गते नेपाल प्रहरी प्रधान कार्यालय धरान सुनसरीबाट खटी आएका प्रहरी अधिकृत सहितको टोलीले जिल्ला प्रहरी कार्यालय संखुवासभाको अपराध अनुसन्धान शाखा निरीक्षण तथा निर्देशन कार्यक्रम सम्पन्न भएको छ। निरीक्षण टोलीको नेतृत्व नेपाल प्रहरी प्रधान कार्यालय धरान सुनसरीका प्रहरी निरीक्षक शम्भु बस्नेतले गर्नुभएको थियो। निरीक्षण टोलीले जिल्ला प्रहरी कार्यालय संखुवासभाको अपराध अनुसन्धान तथा कारबाही शाखा, सीएफडी, सीआरएस शाखा, सीडीआर सूचना संकलन तथा विश्लेषण शाखा, हिरासत कक्ष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा शाखा, उजुरी छानबिन शाखा र नागरिक सहायता कक्षको सूक्ष्म निरीक्षण गरेको थियो। निरीक्षणको क्रममा प्रहरी निरीक्षक बस्नेतले सुधार गर्नुपर्ने पक्षहरू औल्याउँदै अनुसन्धानका प्रक्रियाहरू र विभागीय नीति निर्देशनको कार्यान्वयनलाई त्रुटिरहित ढंगबाट सम्पन्न गर्न निर्देशन दिनुभयो। निरीक्षणको क्रममा उहाँले क्राइम एक्सन प्लानको लक्ष्य र उद्देश्य प्राप्त गर्न आवश्यक सम्पूर्ण कार्यहरू त्रुटिरहित ढंगले गर्नुपर्नेमा विशेष जोड दिनुभएको जिल्ला प्रहरी कार्यालय संखुवासभा अपराध अनुसन्धान तथा कारबाही शाखाले जनाएको छ।
नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग कर्मचारी प्रशासन शाखाको असार 23 गतेको पत्रद्वारा प्रहरी सहायक हलदार पदबाट प्रहरी हलदार पदमा बढुवा भएका र प्रहरी जवान पदबाट प्रहरी सहायक हलदार पदमा बढुवा भएका प्रहरी कर्मचारीहरूलाई जिल्ला प्रहरी कार्यालय संखुवासभा, इलाका प्रहरी कार्यालय चैनपुर र इलाका प्रहरी कार्यालय हेदङ्ना संखुवासभाले असार 25 गते एक विशेष कार्यक्रमका बीच दर्जनिक चिन्हद्वारा सुशोभित गरेको छ। दर्जनिक चिन्हद्वारा सुशोभित हुनेमा प्रहरी सहायक हलदार पदबाट प्रहरी हलदार पदमा बढुवा हुनुहुने विष्णु प्रधान, राजेन्द्र पञ्चकोटी दर्जी, रमेश लिम्बू, जगदेव ठाकुर र प्रहरी जवान पदबाट प्रहरी सहायक हलदार पदमा बढुवा हुनुहुने नवीन कुमार राई, भुवनेश्वर मुखिया, विनोद राई, सुरेन्द्र तामाङ, नुदन राई, नजरमान राई, चुडामणि खड्का र दिनेश बस्नेत रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभाले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले भर्चुअल माध्यमद्वारा समसामयिक विषयवस्तु लगायतका विषयमा असार 25 गते मातहत प्रहरी कार्यालयका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। निर्देशनको क्रममा उहाँले प्रहरी कर्मचारीहरूले उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गरी विगतमा देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै थप संयमता र व्यावसायिकता प्रदर्शन गरी नागरिक केन्द्रित भई आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने बताउनुभयो। भर्चुअल माध्यमद्वारा भएको निर्देशनको क्रममा उहाँले प्राकृतिक प्रकोपबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न तयारी अवस्थामा रहन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुको साथै विपदको समयमा प्रहरीले उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी जोखिमका क्षेत्रमा सचेतना फैलाउने र विभिन्न निकायहरूसँग समन्वय गरी उद्धार कार्यमा खटिन चुनौतीको रूपमा देखा परेका प्रविधिको प्रयोगबाट सिर्जित साङ्गठिक अपराध, लागु औषध।
बढ्दो ओसार पोसार र प्रयोगलाई नियन्त्रण गर्न प्रहरी कर्मचारीहरूलाई थप सजग रहन र हिरासत व्यवस्थापन एवं फरार प्रतिवादी पक्राउमा विशेष सक्रियता अपनाई कार्य गर्न निर्देशन दिनुभएको छ। उक्त निर्देशन कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत सिनियर प्रहरी अधिकृत सहित सबै शाखाका कर्मचारीहरूको उपस्थिति रहेको थियो।
जिल्ला प्रहरी कार्यालय संखुवासभाले सहकर्मीसँग एक पल कार्यक्रम अन्तर्गत असार 32 गते टिभी टिम कार्यक्रम सम्पन्न गरेको छ। प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न र प्रहरी कर्मचारीहरूको पीर मार्का बुझ्न मासिक रूपमा सञ्चालन गर्दै आएको उक्त कार्यक्रमको अध्यक्षता जिल्ला प्रहरी कार्यालय संखुवासभाका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले गर्नुभएको थियो। कार्यक्रमको अवसरमा असार महिनाभित्र जन्मदिन परेका प्रहरी कर्मचारीहरूलाई सामूहिक रूपमा केक काटी जन्मदिनको शुभकामना आदान प्रदान गरिनुको साथै सामूहिक खानाको समेत आयोजना गरिएको थियो। जिल्ला प्रहरी कार्यालय संखुवासभामा कार्यरत सिनियर प्रहरी अधिकृत सहित अन्य प्रहरी कर्मचारीहरूको उपस्थितिमा सम्पन्न भएको उक्त कार्यक्रमको अवसरमा बोल्नुहुँदै कार्यक्रमका अध्यक्ष एवं प्रहरी नायब उपरीक्षक बस्नेतले यस प्रकारको कार्यक्रमले प्रहरी कर्मचारीहरूको मनोबल उच्च हुने र आपसी भाइचाराको वातावरण सिर्जना भई प्रहरी सेवा कार्यमा थप ऊर्जा प्राप्त हुने भएको हुँदा कार्यक्रमलाई निरन्तरता दिँदै जाने बताउनुभयो।
अपराधिक गतिविधि न्यूनीकरण गरी समाजमा शान्ति सुरक्षा कायम राख्न, सामाजिक विकृति र विसङ्गति विरुद्ध सचेतना फैलाउने तथा समग्र समाजको दिगो सुरक्षाका लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत असार 1 गतेदेखि 32 गतेसम्म जिल्ला प्रहरी कार्यालय संखुवासभा र मातहत प्रहरी कार्यालयहरू समेतबाट लागु औषध, बाल यौन दुरुपयोग, जबरजस्ती करणी, बाल विवाह, बहुविवाह, साइबर अपराध, आत्महत्या न्यूनीकरण, पीडित भेटघाट, अल्पसंख्यकसँग प्रहरी र लैङ्गिक हिंसा कार्यक्रम अन्तर्गत 101वटा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा 2722 जना स्थानीय मानिसहरूको सहभागिता रहेको जिल्ला प्रहरी कार्यालय संखुवासभा सामुदायिक शाखाले जानकारी गराएको छ।
सडक सुरक्षा तथा ट्राफिक व्यवस्थापनलाई थप सुदृढीकरण र व्यवस्थित गर्नको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाले नागरिक र चालक परिचालक सचेतना कार्यक्रम अन्तर्गत असार 1 गतेदेखि 32 गतेसम्म विद्यालय सम्पर्क कार्यक्रम 9वटा र अन the way traffic सचेतना कार्यक्रम 33वटा सञ्चालन गरेको छ। उक्त कार्यक्रममा 732 जना चालक तथा सडक प्रयोगकर्ताको सहभागिता रहेको छ। ट्राफिक नियम पालना गराउने उद्देश्यले गरिएका चेक जाँचको क्रममा असार 1 गतेदेखि 32 गतेसम्म ट्राफिक नियम उल्लङ्घन गर्ने 158वटा ठूला र साना सवारी साधनहरूलाई कारवाही गरी रु 1,11,500 राजस्व संकलन भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब निरीक्षक मानबहादुर खत्रीले जानकारी गराउनुभयो।
अपराध समाचार। जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी टोलीले खाँदबारी नगरपालिका 1 फुलपाती चोकबाट अवैध एक ट्र्याक्टर चिरान काठसहित एकजनालाई नियन्त्रणमा लिएको छ। असार 18 गते अवैध रूपमा काठ ओसार पोसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट खटिएको प्रहरी नायब निरीक्षक अनिल कुमार राजवंशी सहितको प्रहरी टोलीले चिचिला गाउँपालिकाबाट खाँदबारीतर्फ आउँदै गरेको प्रदेश 102 003 त 3121 नम्बरको ट्र्याक्टरलाई रोकी चेक जाँच गर्ने क्रममा उक्त ट्र्याक्टरमा लोड गरी ल्याउँदै गरेको 61 थान 154.49 क्युबी फुट अवैध काठ फेला पारी ट्र्याक्टर सहित ट्र्याक्टर चालक मकालु गाउँपालिका 3 का सुमन राईलाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएको अवैध काठ र ट्र्याक्टर चालक राईलाई सोही दिन आवश्यक कारवाहीको लागि डिभिजन वन कार्यालय संखुवासभा बुझाएको जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
सिलिचोङ गाउँपालिकामा एकजनाको माछा मार्ने क्रममा खोलामा डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा सिलिचोङ गाउँपालिका 1 बस्ने 21 वर्षीय अभिषेक राई रहेका छन्। असार 22 गते सिलिचोङ गाउँपालिका 1 र 2 को सिमानामा रहेको सिसुवा खोलामा माछा मार्न भनी गएका राई माछा मार्ने क्रममा चिप्लिएर लडी खोलामा डुबी मृत्यु भएको मृतकका काका नाता पर्ने आसन राईले बताउनुभयो। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली खटी गई घटनास्थल सम्बन्धी सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी मृतक लासलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी पठाई पोस्टमार्टमको कार्य सम्पन्न पश्चात लास आफन्तको जिम्मा बुझाई उक्त घटना सम्बन्धमा थप अनुसन्धान जारी रहेको घटनास्थल अनुसन्धानमा खटिनुभएका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो।
मादी नगरपालिकाको नयाँ धारा बन्ने स्थानमा पार्किङ गरिराखेको ट्र्याक्टर दुर्घटना हुँदा घरसहित गोठमा क्षति पुगेको छ। असार 26 गते मादी नगरपालिका 6 नयाँ धारा स्थित रामबेनी ओखरबोटे सडक खण्डमा पार्किङ गरिराखेको प्रदेश 1 01 001 त 9754 नम्बरको ट्र्याक्टर रातको अन्दाजी 10:30 बजेको समयमा अचानक पल्टिँदा सोही ठाउँ बस्ने पदमबहादुर खतिवड़ाको ढुङ्गा माटो र काठले बनेको जस्ताको छाना भएको दुई तले घरको गारो चर्किनुको साथै घरको बरेन्डामा क्षति पुगेको छ भने बाँसको टाटी बेरा जस्ताको छाना भएको गोठ पूर्ण रूपमा क्षति भएको प्रहरी चौकी मंगलबारे मादीले जनाएको छ। उक्त घटनाको सम्बन्धमा जानकारी प्राप्त हुनसाथ प्रहरी चौकी मादी मंगलबारेबाट प्रहरी सहायक निरीक्षक दागबहादुर श्रेष्ठको कमान्डमा प्रहरी टोली खटी गएको इलाका प्रहरी कार्यालय चैनपुर संखुवासभाले जनाएको छ।
खातबारी नगरपालिका 9 तुमलिङटारमा एकजना महिला मृत अवस्थामा भेटिएकी छिन्। मृत्यु हुनेमा खातबारी नगरपालिका 9 टुमलिङटार डुम्रे गाउँ बस्ने सुभाष माझीकी श्रीमती 32 वर्षीय अमृता कुमाल रहेकी छिन्। साउन 1 गते बिहान घरमा नाबालिका छोरीलाई एक्लै छाडी माइत जान भनी हिँडेकी कुमाल साउन 2 गते घर नजिकै रहेको जंगलमा मृत अवस्थामा भेटिएको विमानस्थल सुरक्षा गार्ड तुमलिङटारले जानकारी गराएको छ। मृतक कुमालको अत्याधिक मात्रामा मादक पदार्थ सेवन गर्ने बानी रहेको निजकै श्रीमान सुभाष माझीले बताउनुभयो। घटनाको सम्बन्धमा जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय संखुवासभाबाट प्रहरी निरीक्षक रामकुमार लामिछाने सहितको अनुसन्धान टोली घटनास्थलतर्फ खटी गई घटनास्थल प्रारम्भिक अनुसन्धान पश्चात लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल खातबारी पठाइएको र पोस्टमार्टमको कार्य सम्पन्न पश्चात साउन 3 गते लास आफन्तको जिम्मा बुझाई उक्त घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको घटनास्थल अनुसन्धानमा खटिनु भएका प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
ओहो काकी, हातभरि टन्नै छ त, के लिएर आउनुभयो?
घाँस काट्न जङ्गल गएकी थिएँ, च्याउ भेटेँ अनि लिएर आएकी बाबु।
च्याउ त लिनुभयो काकी, तर यो खान मिल्ने च्याउ हो कि होइन?
हामीले सानो छँदा कति खान्थ्यौँ यही च्याउ, खान मिल्ने च्याउ नै हो बाबु, हेर्दा त्यस्तै छ।
यस्ता जङ्गलमा उम्रेका जुन पाए त्यही च्याउ खान हुन्न है काकी। हेर्दा उस्तै भए पनि विषालु च्याउ पनि हुन सक्छन्। त्यसैले राम्रोसँग पहिचान नगरी खायो भने ज्यानै पनि जान सक्छ फेरि।
तैँले भनिहालिस्, डर पो लाग्यो त। होस्, म पनि खान्न। के हो के हो, ज्यानभन्दा ठुलो के छ र अरू?
होइन होइन, खान त भइहाल्छ नि, तर खान मिल्ने हो कि होइन पहिचान गरेर मात्रै खानुपर्छ मात्र भन्न खोजेको के काकी मैले।
जंगलमा आफै उम्रेका च्याउहरू जथाभावी नखाऊ। च्याउको पहिचान नगरी खाँदा विषालु च्याउ पनि पर्न सक्छन्, जसले गर्दा ज्यानै पनि जान सक्छ। च्याउको पहिचान गरेर मात्र खाने बानी बसालौं।
श्रोता, तपाई यति बेला संखुवासभा प्रहरी रेडियो कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो भागमा लिएर आएका छौं नाटक पूर्व तयारी।
अब त बर्खा पनि सुरु हो।
हो नि, यो पानी पर्ने सिजन त मलाई एकदम रमाइलो लाग्छ।
अब कसैलाई रमाइलो कसैलाई चिन्तै चिन्ता, यस्तै हो। आफूलाई त यो बर्खा कहिल्यै नआए हुन्थ्यो जस्तो लाग्छ।
हेर हरि, अब तैँले पोहोरको कुरालाई लिएर चिन्ता मानेर केही हुँदैन, जे नहुनु भइहाल्यो। अब त हामीले पुरानो कुराबाट नयाँ पाठ पो सिक्ने हो त, बुझिस्?
त्यो त हो, तर आफ्नो प्यारो मान्छे गुमाउँदाको पीडा कहिल्यै भुल्न नसकिने रहेछ।
के गर्छस् त, अब यस्तै हो, भाउजूको दिन सकिएको रहेछ भनौँ न। बरु यसपालि चाहिँ त्यस्ता कुनै विपत्ति नआउन् भनेर बेलैमा सतर्क हुनुपर्छ, बुझिस्? ए हरि, हेर त, मुना मिस त यतैतिर पो आउँदै हुनुहुन्छ त, यस्तो घाममा कता हिँड्नु भयो कुन्नी?
खोइ स्कुलमा केही कार्यक्रम होला नि त।
ओहो, ल नमस्कार है दाईहरूलाई।
नमस्कार मिस, नमस्कार।
होइन, चौतारीमा बसेर के भलाकुसारी गर्दै हुनुहुन्छ दाईहरूले?
के हुनु र मुना मिस, अब बर्खा लाग्यो, यसपालि त धेरै पानी पर्छ भन्छन्, के के हुने हो भनेर गन्थन गरेर बसेको नि।
त्यही त, पर्छ होइन, अहिले नै पर्न थालिसक्यो। हिजो बेलुका हेर्नु न कस्तो हाँडी घोप्टे पानी परेको। साँच्ची तपाईहरूलाई थाहा छ कि छैन, आज नेपाल प्रहरीले मनसुन पूर्व तयारी कार्यक्रम राखेको छ नि स्कुलमा।
ए हो र मिस, हामीलाई त जानकारी नै भएन त। हुन त अब दिनभर मेला गयो, राति हुन्छ घर आउँदा, अनि कसरी थाहा पाउनु खै?
हो र भने, अब मैले भनेपछि थाहा पाइहाल्नु भयो नि। ल हिँड्नु, सँगै जाउँ।
जाउँ जाउँ मिस, काम लाग्ने कुरा त थाहा पाउनु पर्छ।
हो नि।
नमस्कार है सबैजनामा।
नमस्कार नमस्कार।
आज हामी मनसुन पूर्व तयारीका बारेमा छलफल गर्नेछौँ। तपाईँका केही जिज्ञासा छन् भने राख्न सक्नुहुन्छ है।
हुन्छ सर, हुन्छ।
अब बर्खा सुरु भइसकेको छ। यस्तो बेला बाढी, पहिरो, डुबान हुने हुँदा भौतिकसँगै मानवीय क्षति पनि हुन सक्छ। त्यो क्षतिबाट बच्नका लागि हामीले पहिले नै सावधानी अपनाउन जरुरी हुन्छ है।
अनि यस्ता घटना घट्नु अघि हामीले के कसरी सावधानी अपनाउन सक्छौँ त सर?
ल सुन्नुहोस् है, बाढी, पहिरो, डुबान जति बेला पनि हुन सक्छ। त्यसैले घटना घट्नु अघि नै तयारी गर्नु अत्यन्तै जरुरी हुन्छ। त्यसका लागि रेडियो, टिभी वा सामाजिक सञ्जालमा आउने समाचारहरूबाट पनि तपाईहरू बस्ने ठाउँको मौसम कस्तो हुन्छ भनी थाहा पाउन सकिन्छ। त्यसबाहेक जल तथा मौसम विभागको हटलाइन नम्बर 1155 मा सम्पर्क गरेर पनि मौसम सम्बन्धी जानकारी लिन सकिन्छ र यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। अनि प्रत्येक घरमा आपतकालीन किट तयारी अवस्थामा राख्नुपर्छ।
सर, यो आपतकालीन किट भनेको चाहिँ के होला?
आपतकालीन किट भनेको लामो समयसम्म टिक्ने खाद्यान्न, सफा पिउने पानी, आवश्यक औषधिहरू, टर्च, ब्याट्री, प्राथमिक उपचारका सामग्रीहरू अनि लाल पूर्जा, नागरिकता, जन्म दर्ता जस्ता महत्त्वपूर्ण कागजातहरू पानी नपस्ने ब्यागमा सुरक्षित राख्नुपर्छ। यसलाई चाहिँ आपतकालीन किट भनिन्छ।
अनि अरू के के गर्न सकिन्छ होला सर?
अनि यसै गरी आफ्नो घर, कार्यस्थल वा विद्यालय नजिक बाढी पहिरो आउन सक्ने स्थानहरूको पहिचान गर्नुपर्छ। घर अथवा बस्ती वरपर पानी जम्न नदिने, ढल, नाला र कुलोहरू खुल्ला र सफा राख्ने निकास प्रणाली बनाउने, जराले माटो समात्ने बोट बिरुवा रोप्ने, भिरालो डाँडा वा पहाडको मुनि बस्ती नबसाल्ने, पहिला पहिरो गएका स्थान अथवा हाल पहिरो खस्न सुरु भएको ठाउँमा नबस्ने र नदी नालाको पानीको बहावलाई जमिन कटान हुन नदिने गरी व्यवस्थित गर्ने गर्नुपर्छ।
सरले त कस्तो राम्रो जानकारी दिनुभयो।
त्यही त, यस्तो राम्रो कार्यक्रममा धन्नै हामी छुटेका थियौँ।
अनि अर्को कुरा, पानी परेका बेला होचा भूभाग, नदी, खोला, खोल्सा आदिमा नजाने। बाढी पहिरो आउन लाग्यो भने जोखिम मोलेर बस्नु हुँदैन है। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको मोबाइलमा अत्यावश्यक फोन नम्बरहरू सेभ गरेर राख्नुपर्छ, जसले गर्दा आपद विपद पर्दा फोन गर्न सजिलो हुन्छ।
अनि त्यस्ता अत्यावश्यक फोन नम्बरहरू कुन कुन हुन् त सर, भनिदिनुहोस् न एकचोटि।
ल सुन्नुहोस् है, नेपाल प्रहरीको 100, एम्बुलेन्सको 102, विपद हेल्पलाइनका लागि चाहिँ 1149 र मौसम सम्बन्धी जानकारीका लागि 1155 मा फोन गर्न सकिन्छ। अनि आफ्नो वडा कार्यालय र नगरपालिकाको नम्बर पनि राख्ने गर्नुपर्छ है।
ओहो, यो नम्बरहरू त अहिले नै टिपेर राख्छु, विपदका बेला काम लाग्न सक्छ। हजुरलाई धेरै धेरै धन्यवाद सर, यति धेरै जानकारी दिनुभएकोमा।
तपाईहरूलाई पनि यहाँ आएर सहभागिता जनाउनु भएकोमा धेरै धेरै धन्यवाद है त। हस् त, आजलाई यति नै। थप जानकारी लिएर फेरि आउनेछौँ। तपाईँहरू चाहिँ सुरक्षित र सतर्क भएर बस्नुहोला है त।
हुन्छ सर, हस्, नमस्कार, नमस्ते।
हस्त श्रोता, संखुवासभा प्रहरी रेडियो कार्यक्रम प्रसारणमा सहयोग गर्ने रेडियो संखुवासभा 95.5 मेगाहर्ज, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज मुडे शनिश्चरे, सामुदायिक रेडियो खाँदबारी एफएम 105.8 मेगाहर्ज र संखुवासभा मल्टिमिडिया प्रणालीद्वारा सञ्चालित हेर्ने चित्र .com digital पत्रिकाको आधिकारिक युट्युब च्यानल हेर्ने चित्रलाई विशेष धन्यवाद दिँदै सहकर्मी साथी प्रहरी जवान तेलुमाया राई सहित म प्रहरी नायब निरीक्षक टंक प्रसाद बारकोटी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर।
त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा। छ ठुलो चाहना मेरो आमालाई हँसाउने, छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिका माथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरिदेह समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता